दशैं तिहार मान्नलाई नेपाल जादै हुनुहुन्छ? यदि नेपाल जादै हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भर्खरै नेपाल सरकारले जारी गरेको नयाँ नोटिस अनुसार विदेशबाट फर्किने नेपालीहरूले कति सुन लिएर जान पाउने, कतिवटासम्म मोबाइल लिएर जान पाउने भनेर नयाँ नोटिस जारी गरेको छ। म आज तपाईहरूलाई विदेशबाट फर्किँदै हुनुहुन्छ भने तपाईहरूले कतिसम्म सुन लिएर जान सक्नुहुन्छ, कतिवटासम्म मोबाइल लिएर जान सक्नुहुन्छ भनेर क्लियर रूपमा बताउनेछु। भिडियोलाई कृपया अन्तिमसम्म हेरेर सेयर पनि गर्नुहोला ताकि तपाईहरूका साथीभाइ, आफ्ना आफन्त, फ्यामिली मेम्बर यदि कोही विदेशबाट स्वदेश फर्किँदै हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ भने भिडियो उहाँहरूसम्म पुगोस्। सुन महिला र पुरुषको हकमा नेपाल सरकारले फरक फरक नियमहरू निर्धारण गरेको छ। महिलाको हकमा भने एकजना महिला विदेशबाट फर्किँदै हुनुहुन्छ भने उहाँले म्याक्सिमम 150 ग्रामसम्म सुनका गहना लिएर जान सक्नुहुन्छ, जसमा पहिलो 50 ग्रामसम्मका सुनका गरगहनामा कुनै पनि शुल्क लाग्दैन, कुनै पनि ट्याक्स तिर्नु पर्दैन। तर त्यो 50 ग्रामभन्दा अतिरिक्त थप 50 ग्राममा भने तपाईले 20% शुल्क तिर्नुपर्ने हुन्छ र त्योभन्दा माथिको थप 50 ग्राममा भने अतिरिक्त 3% गरेर 23% सम्म शुल्क तिर्नुपर्ने हुन्छ। पुरुषको हकमा भने 25 ग्रामसम्मका सुनका गरगहना यदि लिएर जाँदै हुनुहुन्छ भने तपाईले कुनै पनि शुल्क तिर्नु पर्दैन। तर 25 ग्रामभन्दा यदि माथि लिएर जाँदै हुनुहुन्छ भने 25 ग्रामभन्दा माथि थप 50 ग्रामको लागि 20% र त्योभन्दा माथि थप 50 ग्रामको लागि अतिरिक्त 3% गरेर 23% ट्याक्स तिर्नुपर्ने हुन्छ। यसको मतलब महिलाको हकमा 150 ग्रामसम्म सुनका गरगहना लिएर जान सकिने भयो भने पुरुषको हकमा 125 ग्रामसम्म सुनका गरगहना लिएर जान सकिने भयो। तर सुनका आकार मात्रै दिइएका जस्तै बाला, बेरुवा रिङहरूलाई चाहिँ गहना नमानिने भनेर नोटिसमा क्लियर बताइएको छ। त्यसैले तपाईले सुन लिएर जाँदै हुनुहुन्छ भने बक्कैदा गहनाकै आकार दिएर ब्रासलेट, चेन, रिङ यस्ता चिजहरू बनाएर लिएर जानुहोला। अब कुरा गरौँ मोबाइलको। विदेशबाट फर्किँदाखेरि कतिवटा मोबाइल लिएर जान सकिन्छ त? अधिकांश नेपालीहरूसँग चारवटा पाँचवटा मोबाइल हुने गर्छ। यदि तपाईले यसपालि पनि जाँदै गर्दाखेरि चार पाँचवटा यदि लिएर जाने सोच बनाउनु भएको छ भने तपाईलाई एयरपोर्टमा त्यहाँका कर्मचारीहरूले पक्ड्न सक्छ। अहिले भर्खरै जारी गरिएको नोटिस अनुसार चाहिँ आफूसँग बोकेको मोबाइल एउटा निशुल्क लिएर जान सकिने र यदि तपाईले नेपालको श्रम गरेर 6 महिनाभन्दा बढी विदेश बसेर यदि फर्किँदै हुनुहुन्छ भने अतिरिक्त एउटा मोबाइल, एउटा तपाईले चलाएको, एउटा अतिरिक्त गरेर दुईटा मोबाइलसम्म बिना शुल्क, बिना ट्याक्स तपाईले लिएर जान सक्नुहुन्छ। यदि दुईटा भन्दा माथि लिएर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईले नेपालको कानुन बमोजिम शुल्क तिर्नुपर्ने हुन्छ। त्यसैले विदेशबाट फर्किँदै हुनुहुन्छ भने यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। सुन र मोबाइलको विषयमा अहिले विमानस्थलमा निकै कडाइ गरिएको छ। त्यसैले तपाईले आफ्नो अधिकारले भ्याएको महिलाको हकमा 50 ग्रामसम्म सुन र दुईटा मोबाइल र पुरुषको हकमा 25 ग्रामसम्म सुन र दुईटा मोबाइललाई निशुल्क रूपमा लान सकिन्छ। यो कुरालाई तपाईले पनि ध्यान दिनुहोला। हस्त, धन्यवाद।